भारत स्वशासित कश्मीरमा भएको आतंकवादी आक्रमणपछि पाकिस्तानसँगको युद्ध उन्मुख अवस्थाका बीच पाकिस्तानको सिन्ध प्रान्तले भारतलाई थप चिन्तित बनाएको छ। पाकिस्तानको बलुचिस्तान र खैबर पख्तुनख्वामा सरकार विरोधी प्रदर्शन कुनै नयाँ विषय होइन, तर पछिल्लो तरल अवस्थामा सिन्धमा लगातार पाकिस्तान सरकार र सेना विरुद्ध जनताहरू सडकमा उत्रिएका छन्। त्यहाँ चिनिया नागरिकहरूमाथि समेत आक्रमण भएका छन्। यसको परिणामस्वरूप चिनिया सुरक्षा कम्पनीहरू सिन्धमा प्रवेश गरेका छन्। यसले एकातिर सिन्धमा थप तनाव सिर्जना गरिरहेको छ भने अर्कातिर भारतका लागि सुरक्षा दृष्टिकोणले चुनौतीपूर्ण परिस्थिति बनेको भारतीय विश्लेषकहरूले दावी गरेका छन्। युरेसियन टाइम्सको रिपोर्ट अनुसार पाकिस्तानको सिन्ध प्रान्त एक गहिरो संकटतर्फ अग्रसर भइरहेको छ। एकातर्फ त्यहाँ पाकिस्तानी सेनाको भूमिकामा वृद्धि भइरहेको छ भने अर्कातर्फ चिनिया निजी सुरक्षा कम्पनीहरूले आफ्नो पकड बलियो पारिरहेका छन्। यसले चीन र पाकिस्तानबीच बढ्दो सैन्य सहकार्यको संकेत दिन्छ, जुन भारतका लागि खतरा हो। यसबाट चीनले भारतको सीमा क्षेत्रमा समेत आफ्नो उपस्थिति विस्तार गर्ने सम्भावनाको आभास गराउने भारतीय पक्षको अनुमान छ। चीनले यो वर्षको मार्च महिनामा पहिलो पटक एउटा समझदारी अनुसार सिन्धमा आफ्ना निजी सुरक्षाकर्मी पठाएको हो। यो कदम चीनले विदेशमा आफ्नो सुरक्षा उपस्थितिलाई बढाउने रणनीतिक प्रयासका रूपमा लिएको बुझिन्छ। चिनिया नागरिकहरूमाथि भइरहेका आक्रमणहरूलाई ध्यानमा राख्दै यो निर्णय लिएको हो। चीन अब आफ्ना रणनीतिक हितहरू रक्षा गर्न प्रत्यक्ष रूपमा अघि आउन थालेको छ। पाकिस्तानमा बलुच अलगाववादी समूहहरूले चिनिया नागरिकहरू र चिनिया लगानीका परियोजनालाई लक्षित गर्दै आएका छन्। यसको जवाफमा चीनले आफ्ना सुरक्षाका उपायहरू कडा बनाएको छ। चिनिया सुरक्षाकर्मीहरू पाकिस्तानी सुरक्षा फौजसँग मिलेर कार्यरत छन्। पहिलो पटक यस्तो भएको छ कि चीनका सुरक्षाकर्मी पाकिस्तानको सिन्ध प्रान्तमा तैनात भएका छन्। यसका लागि चीनले पाकिस्तानको शहबाज सरकारमाथि दबाव दिँदै सम्झौता गरेको थियो। पाकिस्तानमा चीनको बढ्दो सुरक्षा भूमिकाले केवल आर्थिक हितमा मात्र सीमित छैन, यसले भारतका लागि प्रत्यक्ष रणनीतिक अर्थ राख्दछ। चीन पाकिस्तानलाई सीमा क्षेत्रमा सैन्य सहायता दिइरहेको छ भन्दै भारत चिन्तित बनेको छ। यसमा बंकर निर्माण, ड्रोन आपूर्ति, इन्क्रिप्टेड कम्युनिकेसन सिस्टम र रेडार प्रविधि समावेश छन्। यी सबै सहयोगहरूले भारत विरुद्ध पाकिस्तानको निगरानी र आक्रमण क्षमतामा वृद्धि भएको छ। पाकिस्तानसँगको सैन्य सहकार्य विस्तार गर्नु चीनको भारतलाई घेर्ने रणनीतिक योजनाको हिस्सा भएको भारतीयको बुझाइ छ। यो श्रीलंका र नेपालमा चीनको बढ्दो प्रभावद्वारा अझ सशक्त देखिएको युरेसियन टाइम्सले लेखेको छ। भारतीयहरू अहिले पनि नेपालमा चिनिया प्रभाव बढिरहेको विश्लेषण गर्ने गर्दछन्। उनीहरू नेपालले चीनसँग सहमति गरेर कार्यान्वयनमा ल्याएको बीआरआई परियोजनाको विपक्षमा रहेका छन्। वर्तमान केपी ओली सरकारले बीआरआई कार्यान्वयनमा हस्ताक्षर गरेपछि नै भारतसँगको सम्बन्ध सुमधुर बन्न नसकेको राजनीतिक विश्लेषकहरू बताउँछन्। चीन र पाकिस्तान बीचको बढ्दो गुप्तचर सहयोगले भारतको भूभागमा सीमापार निगरानीको डर बढाएको भारतीय पक्षको दावी छ। यस्ता अनुमानहरू गरिएका छन् कि यदि पाकिस्तानमा चिनिया नागरिकहरूमाथि आक्रमण जारी रह्यो भने चीनले आफ्नो औपचारिक सेना पीएलए नै तैनाथ गर्न सक्छ। यस्तो अवस्था क्षेत्रीय स्थायित्वका लागि मात्र होइन, भारतको सुरक्षाका लागि समेत गम्भीर खतरा बन्न सक्ने भारतीय बुझाइरहेको छ। भारतलाई साइजमा राख्न पनि पाकिस्तानले समेत चीनसँग यस्तो समझदारी गर्न सक्ने आशंका गरिएको छ। सिन्ध प्रान्त भारतसँग प्रत्यक्ष सीमावर्ती क्षेत्र भने होइन। पाकिस्तानको सिन्ध प्रान्त दक्षिण पूर्व भागमा पर्छ र यसको भारतसँगको सीमाना राजस्थान तथा गुजरातसँग जोडिएको छ। एलओसी भनेको भारत पाकिस्तान बीच जम्मू कश्मीर क्षेत्रमा रहेको अस्थायी सैन्य सीमा हो, जुन मुख्य रूपमा पाकिस्तानको गिलगित, बलुचिस्तान र पाकिस्तान प्रशासित कश्मीरतर्फ पर्छ। यो सिन्धभन्दा करिब 800 देखि 900 किलोमिटर टाढा पर्दछ। तर भारतका लागि मुख्य चिन्ता भनेको यसबाट चीन र पाकिस्तान बीचको सुरक्षा सहकार्य थप गहिरो हुँदै जानु हो। चिनिया सुरक्षा कम्पनीको नाममा पीएलए को अप्रत्यक्ष उपस्थिति हुन सक्ने अनुमान भारतले गरेको छ। भारतको रणनीतिको दृष्टिकोणले चीनले पाकिस्तान मार्फत दक्षिण सीमातिर पनि घेराबन्दी गर्न खोजिरहेको देखिन्छ। चीन पाकिस्तान मिलेर भारतीय सीमाको उत्तर एलओसी, लद्दाख र दक्षिण राजस्थान सीमासम्म दुवैतर्फ सैन्य दबाव सिर्जना गर्ने रणनीति बनाइरहेको हो कि भन्ने आशंका बढेको छ। यस्तै सिन्ध क्षेत्रमा चीनको सुरक्षात्मक उपस्थितिले भारतको लागि पाकिस्तान मार्फत जासुसी, ड्रोन गतिविधि वा साइबर निगरानी सञ्चालनको जोखिम समेत बढाएको भन्दै भारतीय पक्ष चिन्तित छ।